हेलो, नमस्ते सबैजनालाई, स्वागत छ मेरो यो मिनी भ्लगमा। र अहिले चाहिँ छु म गान्तोकमा र राइट now म चाहिँ रेडी हुँदै थिएँ होइन। रेडी भइसकेर चाहिँ I was looking weather होइन, पानी परेको छ कि छैन होइन, किनभने चाहिँ I was going to some event होइन, जहाँ चाहिँ मलाई होस्ट गर्नु बोलाएको थियो। अन्त यसको चाहिँ Sikkim Big Dance Camp season 2 plus street battle dance ब्याटलको उयो थियो नि त, कम्पिटिसन। त्यही कारण चाहिँ म चाहिँ बाहिर वेदर हेर्दै थिएँ। अब वेदर हेरिसके पश्चात अब टाइम भउन आँटिसकेको थियो प्रोग्रामको। सो म निस्केँ र म निस्किँदा चाहिँ त्यति पानी परेको थिएन, धुम्म चाहिँ भइरहेको थियो। त्यहाँदेखि I was on the way to the program। त्यहाँदेखि प्रोग्राममा जाँदै थिएँ होइन, र पानी चाहिँ सिम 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 पर्दै थियो होइन। तर प्रोग्रामको भेन्यूमा पुगेँ होइन। प्रोग्रामको भेन्यूमा पुगिसकेपछि चाहिँ मेरो स्कुटीलाई पार्क गरेँ र यो चाहिँ रहेछ आजको प्रोग्राम, जहाँ इभेन्टलाई चाहिँ होस्ट गरेको रहेछ। र एकदमै राम्रो सुन्दर ठाउँ होइन, खोला बगिरहेको, स्विमिङ पुल होइन, बिग ब्यानर यहाँ झुन्डिरहेको रहेछ होइन। र यो पुलबाट चाहिँ तरेर चाहिँ त्यो भेन्यूमा चाहिँ जानुपर्ने होइन। खोलाहरू मजाले बगिरहेको थियो होइन, खोलाको आवाजहरू मजाको सुनिरहेको थियो होइन। र सुन्दर ठाउँमा होइन आजको इभेन्ट्सलाई चाहिँ स्पट बनाएको रहेछ जहाँ कार्यक्रम गर्नुको लागि। र स्टेजहरू सजावट हुँदै थियो होइन। र यो चाहिँ स्विमिङ पुल चाहिँ एकदमै दामी रहेछ, ठुलो होइन, तर त्यति गहिरो थिएन, ठिक्कैको 4-5 फिटको जस्तो लाग्यो गहिरो, र एकदमै राम्रो थियो होइन। स्विमिङ पुल चाहिँ ठुलो। यो गरममा चाहिँ मलाई पनि स्विमिङ खेल्नु चाहिँ पुरा मन परिरहेको थियो, तर के गर्नु, होस्ट गर्नु गएको, प्लस अर्को लुगाहरू पनि मैले केही बोकेको थिइनँ, त्यही कारण चाहिँ स्विमिङ खेल्न सकिनँ। र कार्यक्रम अब सुरु हुनु आँटेको थियो। यहाँ सानसानो नानीहरू होइन, जो हाम्रो भविष्यको कर्णधारहरू हुन्छ, उहाँहरू चाहिँ डान्स प्रिपेयर गरेर चाहिँ रेडी भइसकेको थियो र उहाँहरूको अब प्रोग्राम सुरु भइसक्यो र मैले सञ्चालन गर्न सुरु गरिसकेँ। र म एक एकवटा कार्यक्रमलाई मैले पस्किँदै लाँदै थिएँ। र त्यहाँ पश्चात सुरुवातमै गणपति को डान्स भयो, गणपति वन्दना। त्यहाँदेखि चाहिँ प्रोग्राम हुँदै थियो। प्रोग्राम हुँदा हुँदा चाहिँ यस्तो पिङ देखेँ होइन। पिङ देख्दाखेरि चाहिँ कसलाई मन पर्दैन होइन, सानैदेखि पिङ पुरा मन पर्थ्यो नि त। त्यहाँदेखि पिङमा चाहिँ एकछिन म खेलेँ होइन। खेलिसके पश्चात चाहिँ त्यहाँदेखि प्रोग्राम चाहिँ कन्टिन्यू भइरहेको थियो र मेन इभेन्ट चाहिँ कल्चर प्रोग्राम चाहिँ सकेपछि चाहिँ अब ब्याटलको रहेको थियो होइन। ब्याटल चाहिँ सुरुवात भएको थिएन। त्यतिन्जेल ग्यापमा चाहिँ यहाँ मानिसहरू होइन, सम्पूर्ण जो गरम भइरहेकोहरूलाई चाहिँ यहाँ यसरी पौडी खेल्न आएको थियो नि त। उहाँहरूलाई देख्दा त मलाई पनि एकदमै पौडी खेल्नु मन परेको थियो। हेर्नुहोस्, पर पार्क गाडीहरू चाहिँ यति साह्रो गाडी लिएर आएको थियो, यति साह्रो भिड थियो रोडमा यहाँ, किनभने चाहिँ सबै यहाँ स्विमिङ प्लस यहाँ डान्स पार्टिसिपेन्टको सम्पूर्ण प्यारेन्ट्सदेखि लिएर डान्सरहरूको गाडी थियो नि त। त्यही कारण चाहिँ यहाँ डान्स ब्याटल सुरु हुन आँटेको थियो होइन। र यो चाहिँ वार्मअप सेसन थियो नि त, बडीहरू गराउनु। र यो डान्स ब्याटल चाहिँ दुईवटा क्याटेगोरीमा राखेको थियो, एउटा जुनियर र एउटा चाहिँ senior for both boys and girls। अनि यसमा चाहिँ यहाँ नानीहरूले चाहिँ बिस्तारै बिस्तारै होइन यसरी आफ्नो बडीलाई चाहिँ वार्मअप गराउँदै थियो नि त। त्यही कारण चाहिँ पहिला चाहिँ जहिले पनि ब्याटल हुँदा चाहिँ वार्मअप हुँदो रहेछ। अनि वार्मअप भइसकेपछि त्यहाँदेखि कम्पिटिसन सुरु भयो। यो भाइको एनर्जी देखेर त मै छक्कै परेँ। अनि उसको फुटवर्क हेर्नुहोस् न, आम्मामा। जुनै कुरा पनि सिक्दाखेरि चाहिँ ट्रेनिङ गर्नै पर्छ होइन। You should be trained। तपाईँ ट्रेन छैन भने जीवनमा केहीमा पनि तपाईँ सक्षम हुँदैन नि त। त्यही कारण चाहिँ तपाईँले चाहिँ गुरु चाहिँ एउटा गुरुलाई चाहिँ मानेर चाहिँ तपाईँले अध्ययन गर्नैपर्छ इन एभ्री फिल्ड। यदि तपाईँले सिक्नु भएको छ भने राम्रो, भोलिको दिनमा तपाईँ त्यो फिल्डमा माहिर हुनुभयो भने तपाईँले केही काम पाउनु भएन भने क्लास चलाएर पनि गरी खान सक्नुहुन्छ होइन। र सिकेको चाहिँ राम्रो भन्छु होइन। र यसरी नै होइन, अब यहाँ सिनियर जुनियर क्याटेगोरीको त सक्यो होइन। र जुनियर क्याटेगोरीको चाहिँ एकजना भाइले जितेको थियो र उहाँलाई नगद राशि 3000 रुपियाँ प्लस सर्टिफिकेट पनि दिएको थियो। र अब सुरु भयो सिनियर क्याटेगोरी। सिनियर क्याटेगोरीको पनि त्यस्तैबाट सुरु भयो। यो के भन्छ तपाईँको बडी वार्मअप सेसन सुरु भयो होइन। एक दुईजनाले साइफर पनि यसरी हान्दै थियो होइन। दो म ज्ञान न डान्सको बारेमा त त्यति मलाई नलेज छैन, because म नाच्छु मात्रै, तर यसको बेसिक कुराहरू यस्तोहरू मलाई केही याद हुँदैन। प्लस म त्यति राम्रो गुड डान्सर पनि होइन, तर भए पनि होइन, एउटा आर्ट हो, आर्टले सबलाई माया गर्नुपर्छ होइन। र म जहिले पनि सिक्ने कोसिस गर्छु। र यहाँ चाहिँ सिनियर क्याटेगोरीको डान्स ब्याटल सुरु भयो होइन। र सिनियर क्याटेगोरी डान्स ब्याटल सुरु हुँदा हुँदा यो चाहिँ सेमी फाइनल राउन्डमा पुगिसक्यो। र यो चाहिँ अब सेमी फाइनल 2।
यहाँ चाहिँ जहाँ सिक्किमको र एकजना यो कहाँको भाइ हो, त्यो चाहिँ याद भएन, तर उहाँहरूको एकदमै कम्पिटिसन चाहिँ दह्रो हुँदै थियो र यो दुइटै सेमी फाइनलको ब्याटल चाहिँ डिसाइडिङ पुगेर मात्रै डिसाइड भयो होइन। त्यस पश्चात चाहिँ यो चाहिँ फाइनल ब्याटल सिक्किम भर्सेस इस्लामपुरको ब्याटल हुँदैछ ओपन क्याटेगोरीमा र यो दुईजनाले चाहिँ एकदमै राम्रो प्रस्तुति दियो होइन। यो पहिला यो ब्याटलमा पनि पहिला चाहिँ यो उयस भयो, तपाईँको टाई नै भयो। त्यहाँदेखि फेरि डिसाइडिङमा चाहिँ डिसाइड भयो को विजेता भयो भनेर। त्यस पश्चात रिजल्ट एनाउन्स हुनु, जजले के भन्छ, रिजल्ट चाहिँ अलरेडी छानिसकेको थियो र उहाँ हुनुहुन्थ्यो जज र जजको पनि केही प्रस्तुति त हुनै पऱ्यो होइन। त्यसै जज हुनु पाएन होइन। जजको पनि प्रस्तुति भइसके पश्चात चाहिँ त्यहाँदेखि विनर डिक्लेयर भइसक्यो र विनरमा चाहिँ इस्लामपुरबाट आउनुहुने एकजना डान्सरले चाहिँ जित्यो होइन, जसमा चाहिँ सिक्किम भर्सेस इस्लामपुरको फाइनल खेलेको थियो र इस्लामपुरबाट आउनुहुने डान्सर चाहिँ विनर भयो र उहाँले नगद राशि 30,000 विथ सर्टिफिकेट पाउनुभयो होइन र उहाँलाई पनि कङ्ग्रेचुलेसन। त्यसको बाद अन्तिममा ऱ्यापअप सेसन भएको थियो। ऱ्यापअप सेसनमा चाहिँ अब thanks giving र स्पोन्सरहरू सबलाई धन्यवाद र सम्पूर्ण पार्टिसिपेन्टहरूलाई चाहिँ सर्टिफिकेट विथ मोमेन्टो प्रदान गर्दै थियो नि त अर्गनाइजेसन कमिटीले। त्यही कारण चाहिँ यहाँ लास्टमा चाहिँ मलाई पनि सम्मान गरियो होइन। Thank you so much Music in Motion Dance Academy प्रवेश तामाङज्यू र दुर्गा सुब्बाज्यूलाई होइन, मलाई निम्ताउनु भएकोमा र मैले होप तपाईँहरूको त्यो ट्रस्टलाई डाउन गरिनँ होला। र प्रोग्राम सके पश्चात, सबै कार्यक्रम सके पश्चात चाहिँ हल्का रिफ्रेसमेन्ट हुँदै थियो होइन। अन्त सम्पूर्ण भोलिन्टियर्सदेखि लिएर सम्पूर्ण जो क्यामेराको पछाडि खटिरहनु भएको सम्पूर्णलाई चाहिँ अब एउटा सम रिफ्रेसमेन्ट मुभमेन्ट पार्टी जस्तै हुँदै थियो होइन। र पार्टी सकेपछि कोही स्विमिङ पुल स्टिल खेलिरहेको थियो होइन, गरम पानी पऱ्यो तर पनि नटेरी टेरी यसरी पौडी खेलिरहेको थियो होइन। यो चाहिँ आजको इभेन्ट थियो र इभेन्टको भेन्यू थियो र एकदमै राम्रो लाग्यो। See you in the next vlog with new episode. Till then, goodbye. अर्को भ्लगमा भेट्नेछु।